नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9, सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32, जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता सङ्ग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। सामाजिक विभेद, विकृति र विसङ्गतिबाट आक्रान्त समाजको विद्यमान अवस्थाको चित्रण तथा भोगाईका आधारमा तयार गरिएको छ यो कविता सङ्ग्रह। समृद्ध समाज खुसी नेपालीका लागि सहयोग पुग्नेछ आशा लिएको छु। यस कविता सङ्ग्रहमा 40वटा गद्य, पद्य, गीति कविता तथा गीतहरू छन्। यसलाई आवश्यकता अनुसारका खण्डहरू बनाई वाचन गरिएको छ। कविता सुनिदिएर हेरिदिएर सामाजिक परिवर्तनको अभियानमा एउटा इँटा थप्ने काममा यहाँहरूले सहयोग गर्नुहुनेछ र सकारात्मक टिप्पणी राखिदिनुहुनेछ। अन्त्यमा प्रसारित च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु। मेरो मौलिक रचना जात मरेको बेला कविता सङ्ग्रहबाट मैले यो 30औं कविता लिएको छु। यो 30औं कविताको शीर्षक छ सपना र बिकास। यो 2075 सालमा लेखिएको हो। म त्यतिखेर लिस्बन पोर्चुगल घुम्न गएको थिएँ। प्लेनबाट मैले ठुला ठुला तालहरू देखेँ। ती सबै चाहिँ तपाईँको खोलाहरूलाई चाहिँ बाँधेर चौखुर्याएर विकास गरिँदो रहेछ। त्यो नै सबैभन्दा ठुलो स्रोत रहेछ। पानीको मुहान जति ठुलो स्रोत अरू केही होइन रहेछ। त्यसैले चाहिँ सारा चिजहरू निर्माण गर्दो रहेछ। जलको त्यत्रो महत्त्व त्यहाँ मैले प्लेनबाटै पनि देखेँ र मलाई त्यसले छुयो। त्यसले गर्दाखेरि यहाँ मैले त्यो सन्दर्भलाई जोडेर यो कविता लेखेको छु। अब यो भन्न कस्तो भन्छु, अब त्यो आफ्नै तालले भनेको छु। यसमा अब तपाईँहरूले सच्याएर बुझिदिनु होला। रातमा देख्ने सपनाले दिउँसो तर्साउँछ, रातमा देख्ने सपनाले दिउँसो तर्साउँछ, दिनमा देख्ने सपनाले अन्धकार तोड्छ, दिनमा देख्ने सपनाले अन्धकार तोड्छ। सपना त्यो सफल भए जसले दिनमा देख्छ, सपना त्यो सफल भए जसले दिनमा देख्छ, अमर हुन्छ, विकास हुन्छ, इतिहास लेख्छ। अमर हुन्छ, विकास हुन्छ, इतिहास लेख्छ। खोला बाँच्छन् पानी थुन्छन् विकास गर्नेहरू, खोला बाँच्छन् पानी थुन्छन् विकास गर्नेहरू, सपना देख्छन् कर्म गर्छन् मूल फुटाउनेहरू, सपना देख्छन् कर्म गर्छन् मूल फुटाउनेहरू, मजेरी खन्छन् आँगन पुर्छन् स्वार्थी मान्छेहरू, मजेरी खन्छन् आँगन पुर्छन् स्वार्थी मान्छेहरू, थालमै खान्छन् थालमै थुक्छन् देश बिगार्नेहरू, थालमै खान्छन् थालमै थुक्छन् देश बिगार्नेहरू। पहाड छेड्छन् बाटो खन्छन् रेल मोटर कुद्छ, पहाड छेड्छन् बाटो खन्छन् रेल मोटर कुद्छ, तराई जोत्छ भण्डार भर्छ देश विदेशतिर बेच्छ, तराई जोत्छ भण्डार भर्छ विदेशतिर बेच्छ, पौरखी हात यसो गर्छन् आहारीसे मर्छ, पौरखी हात यसो गर्छन् आहारीसे मर्छ, विदेश जान्छ टोयलेट पुज्छ देशमा आउँछ सुत्छ। कस्तो छ हाम्रो नेपालीमा मन मस्तिष्क, होइन? पौरखी हात यसो गर्छन् आहारीसे मर्छ, विदेश जान्छ टोयलेट पुज्छ, देशमा आउँछ सुत्छ। देशमा आएपछि धेरै ठुलो मान्छे हुन्छ। आफ्नै देशको हावापानी आफ्नै देशको माटो, आफ्नै देशको हावापानी आफ्नै देशको माटो, हिमाल पहाड तराई छ सुन फल्ने पाटो, हिमाल पहाड तराई छ सुन फल्ने पाटो, पसिनाको थोपा झार माटो भिज्ने गरी, पसिनाको थोपा झार माटो भिज्ने गरी, बाटो खन विकास गर मुटु भिज्ने गरी। अरूको मुटु भिजोस् क्या, बाटो खन विकास गर मुटु भिज्ने गरी। यही माटोमा फल्छ हिरा मोती फल्छ धन, यही माटोमा फल्छ हिरा मोती फल्छ धन, दरो हिम्मत जोस जाँगर केवल चाहियो मन। दरो हिम्मत जोस जाँगर केवल चाहियो मन। गुलाम गर्छौ विदेशीको किन हुन्छौ दासी? गुलाम गर्छौ विदेशीको किन हुन्छौ दासी? दुई चार कुरा गर्नुहुन्न चढ्नुपर्छ फाँसी। विदेशमा गएपछि अलिकति एक शब्द तलमाथि गऱ्यो भने पनि फाँसी। दुई चार कुरा गर्नुहुन्न चढ्नुपर्छ फाँसी। गुलाम गर्छौ विदेशीको किन हुन्छौ दासी? दुई चार कुरा गर्नुहुन्न चढ्नुपर्छ फाँसी। मैले यो कविता यसरी विदेश घुमेका अनुभवहरूलाई समेटेर लेखेको छु। कस्तो छ यहाँहरूको प्रतिक्रिया पाऊँ। हवस्, धन्यवाद, नमस्कार।